आज यस नेपाल मगर सङ्घ नगर समिति गैंडाकोट नवलपुरले आयोजना गरेको माघे सङ्क्रान्ति कार्यक्रम प्रथम माघे सङ्क्रान्ति पर्व 2081 का कार्यक्रम सभा अध्यक्षज्यू, हाम्रो यस कार्यक्रममा समयको व्यस्तताको कारण पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र मञ्चमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सुरक्षाकर्मीज्यू, लाङ्गाली साउन्ड सिस्टमका सञ्चालकज्यू, पत्रकार मित्रज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैंडाकोट नेपाल मगर सङ्घ नगर समितिको तर्फबाट सम्पूर्णमा सुस्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते झरले। नेपाल मगर सुधार समाज लाङ्गाली।
संरक्षक मित्र बहिनी सचिव भद्रकाली घरती मगरज्यू र आज माघे सङ्क्रान्तिको विशेष मगरहरूको बडा चाडको नेपाल मगर सङ्घ आयोजक हुँदै आज यस सभाका सभाध्यक्ष भाइ दुर्गा पुन्ज्यू र आजको प्रमुख अतिथि आदरणीय मामा देवीलाल बिरकट्टा मगरज्यू र मेरा आदरणीय अग्रज सुरुदेखिको सुझाव र सल्लाह दिँदै आउनुभएका आदरणीय व्यक्तित्व व्यासमा आसीन रहनुहुने मानबहादुर सहीबुढा, त्यसरी नै र यो नेपाल भाषा लेखक सङ्घका केन्द्रीय सदस्य आदरणीय भान्जा पुजी राणाज्यू र आदरणीय भाइ जनजाति महासङ्घका अध्यक्ष नरबहादुर थापाज्यू र आदरणीय मेरा साइनो अनुसारका गुठीमा हरेक मगरलाई अग्रसर गर्ने र मगरलाई नेतृत्व दिने, आगामी दिनहरूलाई कसरी लाने भन्दै गुठीमा हरेक दुःख सुखको झेल्दै सङ्गठन बनाउने आदरणीय गुठीका अध्यक्षज्यूहरू र सम्पूर्ण कार्य समिति नेपाल मगर सङ्घ नगरका पदाधिकारीज्यूहरू र आज हाम्रो यो महान चाड मगर सङ्क्रान्ति पनि भनिन्छ, माघे सङ्क्रान्ति पनि भनिन्छ र यसमा हामी सबै हाम्रो चाड पर्व हो भनेर सम्पूर्ण हाम्रा आदरणीय भाइ बन्धु बुवा आमा यो गरिमामय प्राङ्गण हाम्रो भुइँया थानमा आज हाम्रो भव्य र सभ्यको साथ हामीले मनाउनु पर्छ भन्ने हेतुले आउनुहुने सम्पूर्णमा जोरले नमस्कार। र आज हामीले यो माघे सङ्क्रान्तिलाई हाम्रो विशेष गरेर पहिलेदेखिको भव्य र सभ्यको साथ मनाउँदै र मान्दै आएको माघे सङ्क्रान्तिको चाड र हामीले हाम्रो पितृपूजा गरेर मनाउने गरेको चाड र दुःख सुखमा परिवारप्रति छोरी चेलीबेटी दिदीबहिनीहरू फुपू पुसैहरूलाई जिम्मा लगाएर दिएको छोरीबेटी भान्जा भान्जी छोरी ज्वाइँ फुपू पुसै दिदी भेनालाई बोलाएर आउन दुःख सुखको एउटा मायाको आदान प्रदान गर्ने दिन हुँदै जे जस्तो छ जसरी छ त्यसरी नै रमाउने भनेर हामी गर्दै आएको चाड। र अहिले धेरै काम त सबै साथीहरूले गर्दै गर्दै संस्थापकदेखि लिएर यहाँसम्म आउने साथीहरूले गर्दै गर्दै आएको कामप्रति म श्रद्धा सुमन र धन्यवाद दिन चाहन्छु। र अहिले आउँदै तत्कालै नयाँ कार्य समिति आउने बित्तिकै हाम्रो कार्यक्रम हिजोको कुराहरू पनि सम्झाउनु पर्यो, सम्झाउनु पनि पर्यो र ऐतिहासिक कुराहरूमा हाम्रो यी थिए यस्ता थिए भन्ने विषयलाई लिएर जुन कार्य समितिले यो कार्यक्रम गर्नुभयो यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि केही कुराहरू संक्षिप्तमा केही झलकहरू केही थाहा भएको छ कि भन्ने जुन सुझबुझको साथ दुईटा शब्द राख्नु हुन भन्ने अनुरोध गरेर मलाई यहाँसम्म मञ्चमा निम्ताएर बोल्ने मौका दिनुभयो। जानी बुझेको त मैले त्यति धेरै त छैन। मैले अघि नै भने माघे सङ्क्रान्तिमा हामी पितृलाई पूजा गरेर र आफ्नो स्वर्ग हुनुभएको बुवा मुवालाई अथवा बाजेहरूलाई पिण्ड दिने माघे सङ्क्रान्तिको दिन पनि हो। त्यसैले हामीले भुल्न नहुने दिनहरू हुन्। यो चाडलाई देशव्यापी रूपमा राष्ट्रव्यापी रूपमा मगरको चाड भन्ने चाहिँ हामीले जुन सुझबुझको साथ हामीले गर्न लागेका छौँ त्यसमा हरेक मगरहरूले हाम्रो चाड हाम्रो हो यो भन्ने एकदम आत्मसात गर्नुहोला भन्न चाहन्छु। र हामीले बिर्सिँदै गर्दा फेरि झन् बिर्सिन्छौँ, तैपनि अहिले सुरुवात होइन कि सुरुवात पहिलेबाटै हो, तर अलिकति अलिक सुधार भएको हो कि यो ताजा किताब भन्छ यो फेरि पनि चाहिँ हामीले यसलाई सेलाउनु दिनुहुन्न, जागरुक हुनुपर्छ। यो मुलुकको भुइँपत्र मगरहरू हामी प्राकृतिक पूजाको, फेरि सबभन्दा ठुलो कुरा प्राकृतिक पूजाको, हामी भुइँपुत्रको हिसाबले यो मुलुकको हामी आफूले कसै कहीँ जाँदा पनि मगर भन्नलाई लाज मान्ने डर मान्ने होइन। आज यो मुलुकमा मगर हुनु पायो भने कति ईश्वर फर्केर नसा गर्दै हिँडेको छ गैर मगर जातले। हामीले गौरव मान्नुपर्छ। यो मुलुकको भुइँपुत्र हामी, यो मुलुकमा यो देश चलाएको हामी मगरले हामीप्रति ठुलो घात प्रतिघात गर्यौँ। अहिले पनि कतिले बुझेको छ कि छैन, किताब पढाउँदा पढ्दा सबै हामी प्राकृतिक पूजकलाई धेरै जात मध्येमा जनसङ्ख्या बढी भएको मगरहरू अहिलेसम्म पनि क्षेत्री बाहुनले हामी मगरलाई नै चाहिँ हाम्रो हो भनेर उनीहरूकै वेदमा हामीलाई हिँडायो। तर हामी पनि भुलचुकमा पऱ्यौँ। हिजो कुनै बेला हाम्रो देश यो राष्ट्र लुट्ने बेलामा छेत्रीको उपाधि दिँदै राष्ट्र लुट्दै हिँड्यो। हामीले बुझेका छौँ यो अस्ति 27 गते चाहिँ पृथ्वीनारायण शाहले चाहिँ देश एकीकरण गर्यो भनेर चाहिँ पृथ्वी जयन्ती मनाएको छ। तर म आफ्नो बुझाइमा के लाग्छ भने त्यो दिन एकीकृत गर्यो, तर हाम्रो पुर्खा पनि काटेको छ,
जो बोले उही नाम थाल्छ क्या।
देश लुट्या छ।
राजा भन्ने कुरो सबैले राजा भन्ने
त्यसैले यो मुलुकमा, यो मुलुक भूमिपुत्र पनि भनिएको छ, देश हाम्रो पनि भनिएको छ, तर हामी राज्य बिनमा छौँ। राज्य शासकमा चाकाधारी छ, जनै लाउने चाकाधारी। अब जागरुक हुनु पर्यो। कति कुरा बोल्नुहुन्छ, कति कुरा बोल्नु हुँदैन। केही कुराहरू यो आज चाडको मात्रै कुरा थियो, अरू कुरा पनि लग्यो। यो मगरले बोल्नु पाए धेरै बोल्यो भन्नु होला, अथवा ठिकै भनेको छ भन्नु होला। त्यही कुरा मलाई भन्न चाहिँ मन लागेको छ।
शब्द पनि त्यहाँको मान्छे
अहिलेसम्म हामी पार्टी भनेर गजट्यौँ,
म जाँदा सोद्धा यहाँ हजारौँ छ यहाँ।
पार्टी भनेर गजट्यौँ। अहिलेसम्म हामी आफ्नो मान्छेले आफ्नो मान्छेलाई चिनेन, आफ्नोले आफूलाई पिट्दै हिँड्यो। फलाम काट्ने फलामै हो भन्ने जस्तै मगरलाई कुट्नु मगरलाई लगायो। हरेक सत्ता लिँदाखेरिमा सबभन्दा बढी मर्ने मगर, किनभने यो देशमा मगरै बढी छ त। हरेक उसमा मगर मर्दै मर्दै सत्ता दिँदै अर्कालाई बुझाउँदै अर्काको झोले भइयो, अर्काको गोठालो भइयो। अबको समय कसै कसैले पार्टीको झन्डा ओढेर मर्नु पाएको हुन्थ्यो भन्नुभयो होला। म नेपाली काङ्ग्रेसको मान्छे हो, तर मलाई म 36 सालदेखि लाग्यो नि, तर मलाई त्यसको छैन, मैले छोडिसकेँ। अब म त्याग्नु मात्रै बाँकी छ। अब हाम्रो आफ्नो झन्डा आफ्नै आफ्नो आफ्नो झन्डा हाम्रो आफ्नै झन्डा छ नि, बनाएको छ नि, बनिएको छ नि। त्यो ओढे त्यो मर्दाखेरि त्यो लाउनु ठिक कि अर्काले चाहिँ बनाएको अर्काको ओढेर मर्नु ठिक हो? ढाका रहोस्। अब आफ्नो झोला आफै बोक्ने हो, आफ्नो झन्डा आफै ओढ्ने हो। समयले त्यो ल्यायो, हिँडियो, बेसेल झोले भइयो, बेसेल हिँडियो, झोले भइयो। सुन्नुहोस् आदरणीय व्यक्तित्वज्यूहरू, युवाहरू सुन्नुपर्छ, युवा युवतीले बुझ्नुपर्छ। समय त्यस्तो छ अबदेखिको। हिँडियो, कुटाइ पनि खाइयो, 36 सालदेखि हिँडियो, निलो र पहेँलो त्यो बेलामा आकाशे रुमाल लिँदा हामी त खोल्टा विद्यार्थीमा खोल्टा यो निलो यो हामी बौद्धवादी भनेर हिँडियो। हेर्नुहोस्, त्यसैले अब सम्झिनुपर्छ हाम्रा आदरणीय चाहिँ व्यक्तित्वज्यूहरूलाई यो मुलुकमा सहायता प्राप्त गर्नुभयो। अहिलेसम्म विभूति भन्ने घोषणा गरेका छैन लखन थापालाई। हाम्रो अग्रज आदरणीय व्यक्तित्व यो मुलुकमा सबै मगर गैर मगर जाति अन्य जातिलाई सहितको लागि भनेर मगरले ज्यान दिएको लखन थापाज्यूले, राणा शासनले मारेको, झुन्डाएर मारेको उहाँलाई। त्यसरी प्रजातन्त्रको प्राप्तिको लागि हामीले अब बुझ्ने कि नबुझ्ने? त्यसैले अब आउने दिनहरूमा हामीले यो माघे सङ्क्रान्ति भनेको हाम्रो महान चाड हो हाम्रो भनेर बुझ्नु पर्यो। हामीले मान्नै पर्ने चाड माघे सङ्क्रान्ति छ, तिहार छ, अनि हामी प्राकृतिक पुजारी छौँ। फागुन 15 चाहिँ नयाँ वर्ष अथवा दिवस हाम्रो। हामीले भन्दा त यहाँ हिन्दू राज्यकाले कतै कतै भन्छन्
अलि खरो खरो तरिकाले बोल्नु सबै पनि आउँछ।
राजा रामले चाहिँ रावणलाई मारेर
सबैले मनमा
दसैँ मनाएको उपलक्ष्यमा भन्ने गर्छ,
सबैजना पछि त मिल्छ फेरि
तर उहाँहरूको भाषामा के छ त्यो अहिले त्यो भन्ने गर्छ। तर हाम्रो पुर्खा काटेको छ नि त यहाँ।
आशीर्वाद दिए पनि।
गोर्खा राजा जुन अहिले गोर्खा मन्दिर भन्छ नि, त्यो दरबार हो, त्यो मान्छे खड्का हाम्रो राजाको दरबार हो त्यो। त्यसलाई अहिले कालिका मन्दिरको पण्डित लैरहेको छ यिनीहरूले। लिगलीकोटमा दलसिंह घले मगरलाई काटेर मारे, त्यो तपाईँहरू पढेकै हो, बुझेकै हो। 12 मगरात र 18 मगरातको देश यो पश्चिम बेल 18 मगरात भनेर भनिन्छ, यतापट्टि पूर्व त्यो तनु हुँदै यता पूर्व भेग 12 मगरातको त्यो रिडी भन्ने ठाउँ राखेर चाहिँ त्यहाँ एउटा नामाकरण रिडी भनेर 12 मगरातले डी भन्ने पानीलाई 18 मगरातले री भन्दो रहेछ त्यो। र दुईटै मगर बसेर, दुई पक्षको मगर बसेर अब के नामाकरण र के भाषामा भन्दा दुईटै मगरको रिडी, री र डी, रिडी भन्ने ठाउँ त्यसरी चाहिँ नामकरण भएको मगर राखेको नाम हो। त्यसो भएर अबदेखिको कुरामा मैले आज यहाँबाट भन्ने गरिदिन्छु, आउला कसैले के भन्ला, कसैले कसो होला के होला, अब आउँदै चुनाव 84 चुनाव आउँदैछ, एकदम ह्याका रहोस्। थेप्चे नाक सिप्से आँखा, यो पार्टी ऊ पार्टी होइन, समयले त्यो ल्यायो हिँड्यो, यिनको लागि भने हिँडेर आउँदा केही पनि होइन रहेछ। आज जस्ता तस्तै छ हामी मगर जतिको यहाँ सबै सुकुमासी छौँ। यहाँ कति वर्ष भयो त्यो केलातिर त्यो ढोड्याउने त्यो अवस्था, यता गयो त्यही छ, 18 वटा गयो त्यही चाल्छ, 15 वटा गयो त्यही चाल्छ, कहीँ पनि छैन गरिदिएको। ल हेर्नुहोस्, गरिब निम्बुखा, गरिबमा गरिब हामी छौँ, कहिले उत्थान भएन। हामीलाई गाउँ गाउँमा सहकारी घरमा भकारी भनेर लामलुम्मै जनतामा लुटेर खायो अहिले लातबा गोरु कुकुरहरूले। अहिले तसमा राखिदिएको छ देश, कहीँ चलामन छैन। हामी काम गरेर खाने धेरै मगर छन्, अहिले धेरै ठाउँ छप्प भएर बसिरहेको छ। यो नि डाँकाहरू यसरी खाइदिएर यिनको लागि रहेछ त्यो घर घरको चाहिँ गाउँ गाउँमा सरकारी घर घरको भकारी भनेको। ल हेर्नुहोस्, कति अहिलेसम्म सही ढङ्गले काम गरिदिएको भए, हामीप्रतिको माया भए, देशको माया भएको भए आज यो जनजातिको छोराहरू छोराछोरी कोही सुकुमासी हुन्थेन, सबै शिक्षित हुन्थे। अहिले भुटान देशमा स्वास्थ्य शिक्षा निःशुल्क छ, स्वास्थ्य पनि केही पैसा लाग्दैन, शिक्षा पनि केही पैसा लाग्दैन। यो यत्रो देश छ यो नेपालमा, ल ल भुटान जज अलिक ठुलो होला। ल हेर्नुहोस्, हिजो केही नभएर चाहिँ भक्कु चप्पल भन्दा लाउनु नपाए हिँड्ने, भर्ला टाटा चप्पल बनाएर आएर हिँड्ने नेताहरू अहिले हेर्नु त्यो कहाँ त्यसको महल जाने बित्तिकै त्यहाँ। ल हेर्नुहोस्, हामीले दिनु छैन लिनु छ, कोही डराउनु पर्दैन मगरहरू यी पार्टीसित। मलाई याद छ, सूर्यभक्तको कार्यकर्ता भएर हिँडे दलसिंह थापा मगर राजा मन्दिरमा बम हान्ने, तिनलाई बोकेर हिँड्थे। अनि यो त्यसमा परिवर्तन भएपछि जेल सुधारको सदस्य हुनुभयो, बद्री के समथिङ अध्यक्ष भयो। ऊ राजा मन्दिरमा बम हालेको भएर ऊ बालखाको हिसाबले उसलाई चाहिँ 18 वर्षसम्म जेल बस्यो। 2006 सालमा निक्लेको। सदैव कालकोठरीमा डल्ला राज हुँदा राष्ट्रिय गोपाल मलाई म कालकोठरीमा बसेर निस्केको हो। रात थियो दिन आएको के मलाई थाहा थिएन। म 36 सालमा जनसङ्ग्रह निस्केँ। त्यो मान्छेले भन्यो म आएँ त ठिका भएर बस, पाल्पा आउँदैछ बुढा जाने हो भन्दा त्यसरी जान्न म दाइ। मैले चाहेको त हाम्रो यस्तो अवस्थामा गाउँ छ, पुल छैन, टेलिफोन छैन, स्कुल छैन, बाटो छैन, खानेपानी छैन, त्यो अवस्थामा गुज्रेर बसे हम। म तपाईँको लैलामा लाएर दाइ म त्यो हिँडेको हो, तपाईँलाई मैले आदरणीय नेता मान्छु, यो कुरा यहाँका रहोस्। यो कुरा हुँदै अटोमेटिक हुँदै जाने कुरा हो। आइज जाम अब हुँदैन, कमाउनुतिर लाग्नुपर्छ। अहिलेसम्म सारा जीवन गयो त यसमा भने उनीहरूले सुनसुन केलाई घर सर पाए क्या बनाए क्या, आखिर मरेर गयो। त्यसो भएर हामीले अहिले उदाहरणीय नेता आदरणीय नेता सम्झनै पर्छ। हर्क साङपाङलाई आज तपाईँ हाम्रो चाहिँ जनजातिको छोराले कत्रो सम्पत्ति बचाएर कस्तो किसिमको हराभरा बनाएर आज हाकै आफू नचुकेपछि कसैसँग डर नहुँदो रहेछ। स्वच्छ भएर इमान्दार भएर कसैप्रति अपराध नगरेर अनैतिक नगरेर सही ढङ्गले हिँडेको मगरहरू अहिलेसम्म हिँडेको छ, हिँड्ने पनि छ। हाम्रो साइनो अनुसारको सेवा ढोक कति राम्रो छ। यो परम्परालाई कायम गर्दै हामी चाहिँ अबको समय भनेको माघे सङ्क्रान्तिलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा हामीले लान पर्छ, लाने पनि हो, राष्ट्रिय पर्व पनि हो, पनि गर्नु पनि पर्छ। र आज कार्यक्रमको सुरुवात भयो। साह्रै लक्षणको कुरा छ यहाँ। यो हाम्रो नेताहरू यो देशमा परिवर्तन चाहेका, यो देशमा परिवर्तन के प्रतिबन्ध हुँदै हुँदै पनि मगरलाई यहाँसम्म ल्याउनलाई गर्नुभएको योगदानप्रति श्रद्धा सुमन राखेर यहाँ पितृपूजा गरियो। र हाम्रो आज कार्यक्रममा हामीले जुन इतिहासलाई खोजेर ल्याएर आज दौड कार्यक्रम राखियो। 13 जनाको दौड कार्यक्रम थियो। हाम्रा भाइहरू उहाँहरू यहाँ दौडेर फर्स्टलाई चाहिँ फेता लगाइदिएर राजा घोषणा गर्ने परम्परा कायम गऱ्यौँ र यो थानमा के के चाहिन्छ त, यहाँ बेलपत्र चाहिने हो कि के के चाहिने, थानी पूजा गर्नलाई के के चिज हो त भनेर हिजोदेखिको पूर्व कोषाध्यक्ष प्रदेशका तुलबहादुर सुनारी अहिलेको सल्लाहकारज्यू हिजोदेखिको बिरामी मान्छेलाई सुत्या छैन। कहिले के बेत ल्याउनुहुन्छ, कहिले के हो त्यो थाको के के ल्याउनुहुन्छ, कहिले झाँसा ल्याउनुहुन्छ, कहिले के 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 ल्याएर केटाहरू कराएर पूर्णबहादुर विश्वलाई ल्याएर यहाँ थानी मानी के के बनाउनु भयो। अति सजाएर झकाउ छ। हाम्रो परम्परा रीतिरिवाज यसरी छ। त्यसो भएर अबदेखि हाम्रा दिदीबहिनी दाजुभाइले कहीँ कतै जाँदा पनि निर्धक्क साथ म मगर हो, मगर हो भन्ने लाज मान्दैन, डराउँदैन। यो मुलुकको भूमिपुत्र हो हामी भनेको। ल मगर भन्नु लाज मान्ने अरे, मगरहरू बोल्नु पर्छ टाउको लुकाउँछ, बाहुनहरू बोल्नु पर्छ टाउको दुखाउँछ उनीहरू। हामी चाहिँ बोल्नु पर्दैन डरेर कता के हुन्छ भने टाउको लुकाएर हिँड्छ। हामी चाहिँ त्यहाँ ठोकिँदा पनि हामीले चासो हुन्न। उनीहरू हामी दुईजना देख्नुपर्छ, तिनीहरूले यो मगरहरूले के भन्नु लाग्छ त्यहाँ आइहाल्छ उस्तो पऱ्यो भने हामी अब एकान्त कुरा गर्नै पाइँदैन। त्यो कुरा हामीले सिक्नु पर्यो, यसले के बोल्दैछ के गर्दैछ भन्ने कुरो जान्नु पर्यो। त्यसो भएर यहाँ हरेक कुरामा चनाखो हुने, नहुने कुरामा होइन, फेरि राम्रो कुरामा मात्रै। कुलो त बाटोमा कोही पनि नजाओस्, शिक्षित पढेलेखेको हुनु पर्यो। परिवार जन्ममा के सोच आउनु पर्यो भने बुढो म आधा पेट खान्छु, बुढो भोकै बस्छु एक छाक भने पनि, तर म छोरछोरी पढाउँछु, पढ्न पर्छ भन्ने शिक्षा दिन्छु भनेर जागरुकता हुनु पर्यो। र त्यो बच्चाहरूलाई पढ्ने वातावरण पनि अभिभावकले गर्न सक्नु पर्यो। छोराछोरी कहाँ गएको छ, के गरिरहेको छ, साथी कहाँ भनेको छ, हिँडेको छ कि हिँडेको छैन, साथी गएको हो कि पढ्न गएको छ गएको छैन, कहाँ छ के छ, अलिअलि निगरानी पनि गर्नुपर्ने हो कि जस्तो लाग्छ। यहाँ अहिले के छ भने बढी मात्रामा बुढोले यस्तो बोलिहाल्यो भने युवाहरूलाई चाहिँ त्यस्तो त नपरोस्। युवा युवतीलाई अलिअलि कतै कतै यो अलिक कुलतको बाटो हो कि कहीँ कतै जस्तो देखिराखेको छ। त्यसमा हाम्रो परिवारमा हामीले हाम्रो परिवार जोगाउन पर्यो। अर्कालाई दोष दिनुभन्दा आफ्नो परिवार जोगाउनु लाग्नु पर्यो। कहीँ कतै झुक्किएर कुलतको बाटोमा, कोही कसैको लैलैमा, कोही कसैले चाहिँ लल्लै पकाइ गरेर त्यता पनि विचार गर्नुपर्ने अवस्था छ। यहाँ केसम्म भयो भन्नुहुन्छ भने सँगसँगै हिँड्दा त खालि पढ्ने कुरो त म पढेको छैन नि, म त पढ्दिनँ पो भन्नु रहेछ। मगर साथीहरूले त गएर मगरहरूले त मगरहरूलाई त पढ्नु पर्दैन भने म त पढेको छैन भन्ने अत नि भने अब एकपल्ट लागेपछि उनीहरू घर सुटो गरेर आउँछ र पढ्यो भने आउँछ नि।
यस्तो सम्म छ। त्यहाँ एउटा किन मैले भनेको भन्दा मेरो आफ्नै छोरी ज्वाइँ भान्जो त्यो उसले भइरहेको छ, साथी भनेर उसले त्यसो भन्दो रहेछ, यही साथी भेट्नु भने जाने त ऊ त भित्र पढिरहेको रहेछ, उसमा फरक फर्केर आयो, अब जिन्दगी सब सधैँ गर्दै बेला छोडिदिएर अनि पढ्नु थाल्यो, पिएचडी गर्यो। यस्तो हुन्छ। त्यसो भएर एकदम उल्टो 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 बोल्छ यिनीहरू, सुल्टो कहिले बोल्दैन, उल्टो बोल्छ, सुल्टो बोल्दैन। यो कुरो बुझेर राख्नुहोस्, त्यस्तो हो। त्यसो भएर शिक्षा ठुलो हो। शिक्षा भएपछि अमेरिका, अस्ट्रेलिया, बिलायत, क्यानाडा के के भनेको छ नि हामीले, त्यो शिक्षा आर्जन भएपछि सबै देखिन्छ। लामो बाटो, छोटो बाटो, कुन हो कता हो सबै थाहा हुन्छ। त्यसो भएर आज जति पनि आउनुहुने आदरणीय व्यक्तित्वहरूले हाम्रो महान चाड माघे संक्रान्तिलाई झ्याका राख्दै सम्झाउँदै अब आउने दिनमा आजभन्दा भव्य सभा अरू अझै गर्नुपर्नेछ, गर्नुपर्छ भन्ने झ्याका राख्नुहोस्। र आजको यो नयाँ आउने कार्य समितिले जुन आयोजक कमिटी भएर आज यो कार्यक्रम गरिदिनु भयो, गर्यो, राम्रो जो गर्नुभयो असाध्यै राम्रो गर्नुभएको छ। र यहाँभन्दा पहिलाको कार्य समितिले पनि राम्रो राम्रो काम गर्दै आउनुभयो र यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम साह्रै राम्रो सभ्य र भव्य चाहिँ भयो। र अब कार्यक्रम गर्नुपर्दा कहीँ कतै पनि कहीँ कतै कोही कुनै बेला त्यस्तै परेछ भने यहाँहरूप्रति म पनि सहकार्य गर्नेछु भन्दै बाचा राख्दै आज हाम्रो पितृपूजा माघे सङ्क्रान्ति जय होस् भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
ल हान्नु हान्नु हान्नु, ओ छिटो छिटो, अहिले ढिलो भयो भने मिल्दैन झन्। ड्याम कता लाग्यो? भार्दैन। पहेटा हालेर रहेछ त्यसले त, उडे त। ड्याम पारौँ त। ओ छिर्यो, कता हो? ल वान चान्स ल। कता हो? ल अब बिचमै लाग्छ अब। कता लाग्यो? छिर्यो।
अबको खेल गैंडाकोट 1-2 भर्सेस गैंडाकोट 3 तात्रीबास बीच हुने गराउन चाहन्छु र खेलाडी साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरी गैंडाकोट 4 भर्सेस गैंडाकोट 5 पञ्चकन्यामा आफ्नो जित हासिल गरेको छ। गैंडाकोट 5 पञ्चकन्याले उहाँहरूलाई पनि जित हासिल गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। त्यसपछिको हाम्रो खेल भनेको गैंडाकोट 1 र 2 भर्सेस गैंडाकोट 3 तात्रीबास बीच रहने पनि सहर्ष जानकारी गराउन चाहन्छौँ र महिला खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो यस खेल मैदानमा आइदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। खेल भनेको गैंडाकोट 1 र 2 भर्सेस गैंडाकोट 1 र 2 ख भर्सेस गैंडाकोट 3 तात्रीबास बीच हुने सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आफ्नो जित हासिल गर्ने टिमलाई धेरै बधाई दिँदै अब आउने खेलको लागि गैंडाकोट 1 र 2 भर्सेस गैंडाकोट 3 तात्रीबासलाई एकदम तयार अवस्थामा आइदिनुको लागि।
माघे सङ्क्रान्तिको अवसर पारी तपाईहरूलाई विविध खेलकुदहरूको मनोरञ्जन गराउने हेतुले तपाईँहरूको बिचमा विविध खेलकुद कार्यक्रमहरू लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूलाई यी खेलकुदहरूले मनोरञ्जन दिइरहेको पनि मलाई आभास भइरहेको छ र सम्पूर्ण तपाईँहरूलाई पनि मनोरञ्जन गराइरहेको पनि आभास भइरहेको छ। पक्कै पनि यस खेलले हाम्रो मैत्रीताको सम्बन्धलाई अझ प्रगाढ बनाउने पनि आशा राख्दै हामीले पुनः पुनः अर्को वर्ष पनि यस माघको अवसर राखी कार्यक्रम राख्ने पनि तपाईँहरूबिच अवगत गराउन चाहन्छौँ।
सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
यसपछिको खेल भनेको हाम्रो गैँडाकोट 1 र 2 ग भर्सेस गैँडाकोट 12 बिच रहनेछ।
81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
यस गैँडाकोट 1 र 2 ग भर्सेस गैँडाकोट 12का खेलाडी महिला साथी तयार अवस्थामा रहने लागि अनुरोध गर्दछु।
81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
गैँडाकोट 1 र 2 खका ख भर्सेस गैँडाकोट 3 तात्रीबास बिच खेल हुने हुँदा यस टिमका टिम क्याप्टेनज्यू यस स्टेजमा आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
81 सालैको यसै माघे मेलैमा 81 सालैको
सम्म तीनवटा खेल गराइसकेका छौँ। तीनवटा खेलमा चाहिँ गैँडाकोट 5 समितिले आफ्नो जित हासिल गरेको छ भने दोस्रो खेलमा गैँडाकोट 1ले हासिल गरेको छ, जित हासिल गरेको छ।
उपस्थित सबैलाई
त्यस्तै तेस्रो खेलमा पञ्चकन्याले आफ्नो जित हासिल गरेको छ भने
स्वागतम स्वागतम हाम्रो स्वागत।
अबको खेल हाम्रो गैँडाकोट 1 र 2 ख भर्सेस गैँडाकोट 3 तात्रीबास बिच हुने पनि जानकारी गराउन चाहन्छु र खेलाडी साथीहरू खेल मैदानमा आइदिनुको लागि विनम्र अनुरोध गर्छु।
81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, सबैलाई हाम्रो स्वागत। 81 यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा स्वागतम स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा
ख भर्सेस तात्रीबास बिच हुन गइरहेको छ। हेरौँ जित कसले हासिल गर्ने हो। अहिलेको खेल गैँडाकोट 1 र 2 खले आफ्नो कोल्टामा पारिसकेको छ भने अबको खेल गैँडाकोट 1 र 2 ग भर्सेस गैँडाकोट 12 बिच हुने सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ र खेलाडी साथीहरूलाई दल तयार अवस्थामा रहिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। राम थापाज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यस खेलमा सम्पर्क राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। तपाईँको खेलमा अत्यन्तै आवश्यक परेको हुँदा छिटोभन्दा छिटो यस खेल मैदानमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। को खेल भनेको गैँडाकोट 1 र 2 अब हामी खेलाडीहरूको खेलतर्फ
ठानैमा, एकासी सालैमा भुइँ ठानैमा, भुइँ ठानैमा, भुइँ ठानैमा, एकासी सालैमा भुइँ ठानैमा, भुइँ ठानैमा, भुइँ ठानैमा, एकासी सालैमा भुइँ ठानैमा।
हिँड्न चाहन्छौँ र गैंडाकोट 1 र 2 ग भर्सेस
ए भुइँयारी ठानैमा, भुइँयारी ठानैमा, कहिले पनि नबिर्सिने झल्को लाग्छ। भुइँयारी ठानैमा, भुइँयारी ठानैमा, कहिले पनि नबिर्सिने झल्को लाग्छ। भुइँयारी ठानैमा, भुइँयारी ठानैमा, झल्को सधैँ मनैमा। भुइँयारी ठानैमा, भुइँयारी ठानैमा,
1 र 2 गमा ग भर्सेस गैंडाकोट 12को खेलमा गैंडाकोट 1 र 2 गले आफ्नो जित सफलतामा पारेको छ। अब हामी केही समयपछि गोलापर्ताद्वारा प्रवेश गरिने पनि सहर्ष जानकारी गराउन चाहन्छौँ।
2 मिनट बाँकी है त।
ए भुइँयारी ठानैमा, भुइँयारी ठानैमा, भुइँयारी ठानैमा, एकासी सालैमा भुइँयारी
सम्पूर्ण महिला खेलाडी साथीहरूलाई अब गोला पोला सम्पूर्ण गर्ने टिम क्याप्टेनज्यूहरूलाई यस खेल मैदानमा उपस्थित भइदिनुको लागि
ठानैमा, एकासी सालैमा भुइँयारी ठानैमा,
बालबालिकाहरू अगाडि स्टेजमा आएर तयारी अवस्थामा रहिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अझै 4जना नानी बाबुहरू छुट्नु भएको छ यहाँ उपस्थित हुनुका लागि। को को छुट्नुभयो म एकचोटि पुनः नाम यहाँ वाचन गर्नेछु, कृपया छिटोभन्दा छिटो उपस्थित भइदिनु होला।
पासाहरू यहाँहरू हाम्रो साना सानी नानी बाबुहरूको यहाँ यो पोसाक र यो वेशभूषा प्रदर्शन यहाँ भइरहेको छ। यहाँ हेर्नुहोस् त कति राम्रो छ। यहाँ बाबु नानीहरूले साँच्चै हाम्रो यो आफ्नो परम्परालाई जोगाउनका लागि हाम्रो पुस्ता।
ओमबहादुर बाचे मगर। हामीले 40 वर्ष माथिका उमेर समूहकालाई दौड प्रतियोगिता राखेका थियौँ। यसमा उहाँ ओमबहादुर बाचे मगर प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँले 7:35 मिनटमा यहाँसम्म आइपुग्नु भएको थियो र प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यो वर्षको उहाँ बाङ पनि हुनुभएको छ।
कार्यक्रमका सभाध्यक्ष, नेपाल मगर सङ्घ नगर समितिका अध्यक्ष दुर्गाबहादुर पुन्ज्यू, त्यसै गरी यसै कार्यक्रममा शोभा बढाउन पाल्नुहुने र विशेष गरेर विशेष निमन्त्रणका साथ आउनुहुने यस नगरभरि बसोबास गर्ने मगर समुदायका ज्येष्ठ नागरिक प्रमुख अतिथि आदरणीय बहदेव, त्यसै गरी उपस्थित रहनुहुने विशेष अतिथिज्यूहरू, र यो कार्यक्रम भव्य र सभ्यका साथ सफल र सम्पन्न पार्न आउनुहुने गैंडाकोट नगरपालिकाभरिका वडा भेजाका अध्यक्ष, प्रतिनिधि, त्यहाँ कार्य समिति र समुदायहरूप्रति म व्यक्तिगत तर्फदेखि एवं जनजाति महासङ्घ तर्फदेखि म नमन गर्न चाहन्छु। र विशेष गरेर उपस्थिति अन्य थुप्रै उपस्थित रहँदै गर्दा पत्रकार मित्रहरू, मिडियाकर्मी र सुरक्षाकर्मी साथीहरू सबैलाई पनि म यो कार्यक्रम सफल बनाउन पाल्नुभयो उहाँहरूलाई पनि आभार प्रकट गर्दै आज यस नेपाल मगर सङ्घले पहिलो माघे सङ्क्रान्ति विशेष कार्यक्रम राख्नुको उद्देश्य जुन सोच राख्नुभयो, यो नगर समितिलाई म व्यक्तिगत र मेरो जनजाति महासङ्घको तर्फदेखि नै म धन्यवाद दिन चाहन्छु। किनभने हामी मगर जातिहरूको माघे सङ्क्रान्ति आफ्नै खालको पर्व रहँदै रहँदा पनि हामीले कता कता आफ्नै पर्वलाई बिर्सिँदै गएको हुँदा, हामीले कतिपय कुतै आफ्नै पर्वहरूलाई भुल्दै गएको हुँदा, हामीले मान्नुपर्ने पर्वभन्दा अन्य पर्वहरूलाई बढी जोड दिएको हुँदा, तर हामीले बिस्तारै बिस्तारै हाम्रो समाज, हाम्रो जुन यो परिवार समाजभन्दा थोरै भिन्न, कुनै आफ्नो धर्म संस्कृतिभन्दा थोरै भिन्न देखिएको हुँदा अब पुनः हामी मगर जातिहरू आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो पृष्ठभूमि र आफ्नो भाषा धर्म सँगसँगै आफ्नो पर्वलाई पनि संरक्षण एवं जागरण गर्नको निमित्त आज जुन कार्यक्रम भएको छ, यो कार्यक्रममा सबै भेजाबाट आफ्नो तर्फदेखि जुन स्टल राखेर आज उपस्थित रहनुहुने यो रमाइलो हेर्न आउने दर्शक महानुभावहरूलाई जुन सन्तुष्टिका साथ खानपिनको व्यवस्था जुन मिलाइदिनु भएको छ, त्यसले यो सबै भेजा समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यो विशेष गरेर यो नगर समितिले आयोजना गर्दै गर्दा हामीले नौलो कुराहरू पनि कतिपय कुरा देख्नै नपाएको कुराहरू देख्न आज पायौँ। यो आजभन्दा धेरै वर्ष अगाडि, यो राज्य सञ्चालन हुनुभन्दा अगाडि, यो नेपाल एकीकरण हुनुभन्दा अगावै पहिला पहिला हामीहरू आफ्नो धर्म जात को आधारमा आफ्नो ठाउँमा क्षेत्रमा बसोबास गर्दा कुनै शिक्षाको कुरा, कुनै नीति विधिको विधानका कुरा नहुँदाखेरि पनि एउटा परम्परा कालमा हामीले एउटा राज्य आफ्नो सञ्चालन गर्दा वार्षिक रूपमा कुन प्रक्रियाबाट हामीले त्यसलाई नेतृत्व दिने भन्ने छनौट गर्ने भन्ने खालको कुरालाई लिँदै गर्दा त्यो अवस्थाको कुरा हाम्रो त्यतिखेरको परम्परागतको चाहिँ इतिहासमा हेर्दाखेरि हामीले दौड प्रतियोगिताबाट चाहिँ सहभागी भएर दौड प्रतियोगिताबाट प्रथम हुने व्यक्तिलाई वार्षिक रूपमा उहाँलाई उहाँको बाङ, उहाँको प्रमुख, मगर समाजको प्रमुख भन्ने खालको उहाँको एउटा रीतिरिवाज अनुसार चलेको हुँदा हामीले पनि आज यो अत्यन्तै नौलो कुरा, अत्यन्तै हामीले धेरै सुन्न नसुनेका कुराहरू पनि आज मैले मात्र नभइकन थुप्रै दाजुभाइ दिदीबहिनीहरूले यो देख्नु भएको छ। भर्खरै अहिले वडा नम्बर 6 का एकजना हाम्रो दाजु आज यो दौड प्रतियोगितामा फर्स्ट भएर आफ्नो बाङको चाहिँ शिरमा पकेटो बाँधेर यो भर्खरै यहाँ सम्मान गरिएको छ। यो वडा नम्बर 6 को भेजाका साथीहरूले उहाँलाई स्वागत र हौसला सहितको यो हाम्रो टुनी खेललाई परिक्रमा गरिसक्नु भएको छ। र त्यसै गरी अन्य हामीसँग ठेला खाने खेल, हामी रस्सी तान्ने र बाण धनुबाण हान्ने कार्यक्रम पनि रहेको हुँदा जे जति सबै साथीहरू सहभागी रहनुभयो उहाँहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। आज हामी पहिलो दोस्रो तेस्रो भन्दै गर्दा भन्दा पनि पहिलो दोस्रो तेस्रो भन्दै गर्दा पनि हाम्रो यो समुदायको, हाम्रो समुदायलाई एकताको साथमा हाम्रो अब आगामी समयमा हाम्रो परम्परालाई कसरी विस्तार गर्न सकिन्छ, त्यसलाई कसरी जागरण गर्न सकिन्छ, सबैको साथ र शुभेच्छाको साथमा सुझावमा यो कार्यक्रम ल्याइएको रहेछ। यसलाई पनि हामी सबैको साथमा साथ रह्यो भने, साथमा साथ हातमा हात मिल्यो भने आगामी समयमा अझै योभन्दा राम्रा कार्यक्रमहरू, योभन्दा विशेष कार्यक्रमहरू, अन्य कुराहरू पनि हामी थप गर्न सक्नेछौँ। त्यसले गर्दाखेरि यो तपाईँ हामी सबैको यो नेपाल मगर सङ्घ नगर कमिटीको आयोजक कमिटीको मात्र नभइकन हामी सबै समुदायको कार्यक्रम रहेको हुँदा हामी सबैले आफ्नो तर्फबाट हामीले गरेको सहयोगको, आफ्नो तर्फबाट दिएको योगदानको कुराहरूको पनि मूल्याङ्कन पक्कै पनि गर्नुहुनेछ, सम्झिनुहुनेछ। र जे जति साथीहरूले सहयोग गर्नुभयो आफ्नो क्षेत्रबाट उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज अब हामीलाई केही साथीहरूले, केही छिमेकीहरूले, केही हाम्रा आफन्ती भन्नेहरूले मगर समुदायको कल्चर एउटा केही केही साथीहरू आउनु भएको छ, हेर्नु भएको छ, नभए पनि अहिले चाहिँ यो सञ्जालको चाहिँ माध्यमबाट थुप्रै साथीहरूले हेर्नुहुनेछ। र यो वर्ष हामीले जे जसरी मनायौँ यसलाई एकदम भव्य र सभ्यता सफल भयो भन्ने पनि बुझ्दै आगामी समयमा अझ यसको उत्तरोत्तर प्रगतिको कामना सहितको र आगामी समयमा अझ राम्रो कार्यक्रम गर्ने र हामी पनि, म पनि एउटा यो संस्थाको कानुनी सल्लाहकार र नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएको नाताले मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि हामीले गर्नुपर्ने सहयोग र हाम्रो सुझावको कुरामा जहिले पनि अतुलनीय सहयोग रहनेछ भन्दै आजको यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
भ्या क्या हो क्या धेरै स्याके बा, एकोरी मात्रै भयो क्या, दोहोरी खेल्नु पर्यो। तिमीलाई हो आलु। रमाइलोले कार्यक्रम।
राखेको ngo charger लाम्रो नि। पैसा पुसा आचाले सारमाले पैसा।